आज चैत 16 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि ठुलो गिरावट आएको छ। करिब 48 अङ्कले घटेर नेप्से इन्डेक्स 2831 बिन्दु आसपासमा आइपुगेको छ। 13 अर्ब पुग्न पुग कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ, ठुलो बेरिस क्यान्डल, बेरिस मोरोबोजो टाइपको क्यान्डल छ। क्यान्डलको साइज चाहिँ हिजोको भन्दा अलिकति केही सानो भए पनि अत्याधिक ठुलो गिरावट देखिन्छ र जुन हिसाबले मार्केट माथितिर चाहिँ एग्रेसिभली राइज गरेको थियो त्यही हिसाबले नै बजार चाहिँ फेरि तलतिर घटेको जस्तो देखिएको छ। जस्तो बढ्यो त्यही टाइपमा चाहिँ घटेको टाइपको प्याटर्न देखिएको छ र कारोबार रकम चाहिँ हिजो अस्तिको भन्दा केही घटे पनि 20 दिनको एभरेज कारोबार रकमभन्दा माथि नै छ, राउन्ड फिगरमै देखिन्छ। अब कारोबार रकमलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ, तर बजार चाहिँ एकदम इम्पल्सिभ रूपमा एग्रेसिभ रूपमा चाहिँ फल भइरहेको हामी देख्न सक्छौँ। र माथि टपबाट चाहिँ यो टाइपको फल चाहिँ अगाडि एकचोटि चाहिँ यहाँ देखिएको थियो, त्यो पनि क्यान्डलको साइज सानै थियो, तर योचोटि चाहिँ अलिकति ठुलो, पहिलाको 3000बाट चाहिँ प्रायः सधैँ फल हुने गर्थ्यो, अहिलेको फल क्यान्डलको साइज चाहिँ अलिकति ठुलो रहेको जस्तो चाहिँ देखिन्छ। र आजको इन्ट्राडे चार्ट हेर्छौँ भने सुरुवाती चरणदेखि नै बजार चाहिँ एकदम तेज घटेर तल आएको थियो। त्यसपछि बजार केही रिकभर गर्ने चाहिँ प्रयास गरेको थियो, तर माथि गयो, थोरै केही तल आउने क्रममा अगाडि लोलाई ब्रेक नगरेर फेरि माथि जाँदै अगाडिको हाईलाई पार गर्दै माथि त जाने प्रयास गरेको थियो, तर यसले निरन्तरता दिन सकेन। त्यसपछि भने बजार डिआई क्रिएट गरिसकेपछि एकहोरो रूपमा घट्दै तल आएको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने ट्रेन्ड चाहिँ अहिले मार्केटको ट्रेन्ड चाहिँ लोवर टाइम फ्रेममा बेरिस छ। हिजोको भिडियोमा क्लियरली नै भनिसकेको छु कि बजारले यो साइडवेजलाई ब्रेकडाउन गरेर तल झर्नु र अलि इम्पल्सिभ टाइपले मार्केट झर्नुले चाहिँ मार्केट अब केही नै तलतिर जान सक्छ भन्ने कुरा र विशेष गरी लोवर टाइम फ्रेममा चाहिँ मार्केटको स्ट्रक्चर बेरिस छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ र मार्केटले त्यसलाई नै कन्टिन्यू गरिरहेको चाहिँ दिन्छ। यसरी मार्केटले चाहिँ अहिले यो अगाडिको लोलाई ब्रेक गरेर तल झरेको हुनाले चाहिँ मार्केट स्ट्रक्चर बेरिस छ। माथि जाने मुभ भनेको चाहिँ एउटा पुल ब्याक अथवा एउटा करेक्टिभ मुभ मात्र हो र अल्टिमेटली बजारको मेन मुभ चाहिँ डाउनतिर हो भनेर हामीले बुझ्न सक्छौँ। सो 15 मिनट्स टाइम फ्रेमले चाहिँ मार्केटको मुभ चाहिँ डाउन साइडमा छ भन्ने देखाउँछ र अहिले पनि बजार चाहिँ घट्दो क्रममै छ। मार्केट एउटा लोवर टाइम फ्रेममा चाहिँ लोवर लोको खोजी गर्दै तलतिर गइरहेको अवस्थामा चाहिँ देखिन्छ। र सर्फेसले हामीले हेर्छौँ भने मार्केट तलबाट चाहिँ एक लेभल राइज गरेपछि चाहिँ लामो समय माथि बसेको थियो, माथि डिस्ट्रिब्युट भएर चाहिँ तल फल भएको जस्तो चाहिँ देखिन्छ। र सेम सिनारी चाहिँ 15 मिनट्स टाइम फ्रेममा, 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको अहिलेको करेन्ट स्ट्रक्चर चाहिँ बेरिस छ। मैले अगाडिसम्म चाहिँ मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ भन्दै सेयर गरिरहेको थिएँ यसरी यो माथि जाँदासम्म चाहिँ। तर मार्केटले जब यो 2907लाई चाहिँ ब्रेक गरेर तल झऱ्यो त्यसपछिको इन्टरनली मार्केटले चाहिँ यो लोलाई चाहिँ ब्रेक गरेर तल झरेको हुनाले बेरिस स्ट्रक्चर छ भन्ने कुरा थियो। अहिले मार्केट चाहिँ लोवर टाइम फ्रेममा चाहिँ डाउन ट्रेन्डको च्यानल बनाउँदै फेरि तलतिर झर्न खोजेको जस्तो देखिन्छ। र मार्केटले चाहिँ यो अगाडिको लोलाई ब्रेक गरेर चाहिँ यो अप ट्रेन्डको च्यानल सकाएर चाहिँ तलतिर झर्न खोजिरहेको छ र यसको इफेक्टले गर्दा चाहिँ नियर फ्युचरमा मार्केटले जुन यो अगाडिको लो थियो मेजर लो, यसलाई पनि ब्रेक गर्दै तलतिर जाने कि भन्ने खालको इन्डिकेसन चाहिँ हुनसक्छ। सो अहिले बजार चाहिँ तेज घटिरहेको छ र 15 मिनट्स टाइम फ्रेममा चाहिँ यो माइनर करेक्सन भन्दा पनि यो मेजर करेक्सन हुनसक्छ अथवा डाउन ट्रेन्ड कन्टिन्यू हुनसक्छ। एक लेभलमा राइज पछिको चाहिँ अब यो एउटा फल चाहिँ हुनसक्ने र यसले चाहिँ यो अगाडिको लोलाई चाहिँ ब्रेक गर्ने सम्भावना चाहिँ हुनसक्छ कि भनेर इन्टरप्रेट गर्न सकिन्छ। र यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेममा चाहिँ मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ र यसरी हामीले हेर्दा अगाडिको हाईलाई पार गरेर माथि हाई बनाएको हुनाले अहिले तल आइरहेको जुन मुभ छ यो चाहिँ करेक्टिभ मुभ, एउटा पुल ब्याक मुभ जो बढेपछि घट्न पर्ने जुन रुल हुन्छ त्यही अनुसार मात्र घटेको यो सिम्पल एउटा करेक्सन मात्र हो कि भन्ने हिसाबले इन्टरप्रेट गर्न मिल्ने ठाउँ चाहिँ देखिएको छ। र सर्फेसले हेर्छौँ भने चाहिँ मार्केटले अगाडिको हाईको हायर बनाएको हुनाले अगाडिको लोको जाँदामा हायर लो नै बनाएर फेरि पनि बजार चाहिँ माथितिर फर्किन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र पहिला बजार घट्ने बेला चाहिँ बिस्तारै सुरुमा तेज गरेर त्यसपछि मोमेन्टम स्लो हुन्थ्यो, अहिले चाहिँ अब बिस्तारै बजार अहिलेसम्मको मुभ चाहिँ इम्पल्सिभ छ। अब तर बिस्तारै मार्केटको फल चाहिँ स्लो हुन सक्ने र बिस्तारै बिस्तारै बजार चाहिँ यसरी अब यो मोमेन्टम लुज गर्न अब यो अगाडि लामो समय बजार कन्सोलिडेट गरेको लेभलमा आइसकेको छ। सो यो लेभलमा आएर मार्केटले चाहिँ केही माथितिर पुल ब्याक पनि दिन सक्छ र त्यसपछि बिस्तारै बिस्तारै घटेर तलतिर आउने र बिस्तारै केही समयपछि चाहिँ बजार फेरि माथितिर जान्छ कि भनेर एउटा मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले यसको आधारमा चाहिँ मार्केट फेरि पनि माथितिर जान्छ कि यो करेक्सन पश्चात भनेर इन्टरप्रेट गर्न सकिन्छ। यो भनिरहँदा यो आवरली टाइम फ्रेमको चार्ट हो र स्टकमा चाहिँ यहाँदेखिबाट यहाँसम्म आउँदा धेरै ठुलो फल भइसकेको हुन्छ। त्यसैले ट्रेडरले चाहिँ यो एनालाइसिस यो तरिकाले जान्छ भनेपछि अल्टिमेटली माथितिर जाने रहेछ भनेर फर्किहाल्छ भने किन सेल गरौँ भन्ने हिसाबले वेट गर्ने भन्दा पनि आफ्नो विभिन्न कुराहरू हेरेर चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्डअप गर्नुपर्ने हुन्छ। ओभरअलमा बजार माथितिर जान्छ। सो मार्केटमा चाहिँ यदि यहाँ तलसम्म आउने पोसिबिलिटी छ भने फेरि माथि पुलब्याक जाँदा किन नबेच्ने भन्ने क्वेसन्सहरू हुन्छ। सो ट्रेडिङको पाटो एउटा हो, एनालाइसिसको पाटो अर्को हो। सबै कुराहरू बुझेर मात्र अगाडि बढ्नको लागि सुझाव दिन चाहन्छु। सो ओभरअलमा चाहिँ मार्केट चाहिँ कस्तो देखेको छ भन्दा आवरली टाइम फ्रेममा एउटा इम्पल्सिभ डाउन दिएको हुनाले चाहिँ यो फलले चाहिँ यो करेक्सन अलिकति केही लम्बिने चाहिँ निश्चित जस्तो चाहिँ देखाउँछ। र अब यदि हामी डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा चाहिँ मार्केट पहिला पनि पटक पटक चाहिँ यो 3000को लेभलबाट चाहिँ मार्केट फल हुने गर्थ्यो र योचोटि पनि लगभग लगभग त्यसकै नजिकबाट चाहिँ मार्केट फल भएको छ। र हिजो चाहिँ अत्याधिक ठुलो बेरिस क्यान्डल बनेको थियो र हिजोको क्यान्डल फर्मेसन हुने बित्तिकै मैले हिजोको भिडियोमा चाहिँ यो चाहिँ सानोतिनो कुरो होइन, एकदम अत्याधिक ठुलो बेरिस क्यान्डल बन्नु भनेको चाहिँ यसले केही नेगेटिभ नै इन्डिकेट गर्छ र तत्काल बजार माथितिर फर्किँदैन, नफर्किन सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। सो त्यसको कुरा चाहिँ भ्यालिड आजको क्यान्डलले चाहिँ दिएको छ कि बजार इम्पल्सिभ रूपमा डाउन भएको हुनाले अहिले तत्काल बजार चाहिँ माथितिर जानको लागि चाहिँ केही कठिन हुनसक्छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। र हिजोको बेरिस क्यान्डल पर्फेक्टली भ्यालिड भएको छ, आज पनि ठुलो नै इम्पल्सिभ रूपमा डाउन भएको छ र यसले चाहिँ बजार केही तलतिर जान सक्ने इन्डिकेट चाहिँ गर्छ। सो एक लेभलमा यसरी बढेको बजार अहिले चाहिँ घट्दो क्रममा रहेको चाहिँ क्लियर इन्डिकेसन चाहिँ देखिन्छ। र अब बजारले चाहिँ अहिले कस्तो लेभलमा आइपुगेको छ भन्ने सन्दर्भमा मार्केट यसरी घटेर आउने क्रममा चाहिँ अगाडि जहाँबाट चाहिँ मार्केटले यो टप लगाएको थियो त्यसको अगाडिको रिसेन्ट लो एउटा डिमान्ड जोन आसपासमा चाहिँ आइपुगेको हुनाले बजारले चाहिँ यो लेभलबाट चाहिँ केही एउटा चाहिँ माथितिर एउटा केही पुलब्याक दिने अथवा मार्केट केही यो लेभलमा केही साइडवेज बस्न सक्ने सम्भावना चाहिँ रहन्छ। अगाडि पनि केही दिन साइडवेज बसेको हुनाले केही साइडवेज बसेर अनि बल्ल त्यसपछि चाहिँ बजार अलिकति तलतिर जान सक्ने सम्भावना चाहिँ रहन सक्छ। यो जुन हिसाबले बजार तेज घटेको छ यो फलको हिसाबले गर्दा चाहिँ मार्केट यो लेभलमा केही साइडवेज बसेर अल्टिमेटली तलतिर जाने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ मिल्छ। र मार्केट यो लेभलमा बस्दाखेरि कुन हिसाबले मार्केट अगाडि बढ्छ, क्लियरली यो लेभल 2780 को जुन लेभल छ यो लेभल ब्रेक कुन हिसाबले हुन्छ त्यो चाहिँ हेर्न जरुरी छ। 2780 भन्दा बजार तलतिर चाहिँ जान्छ लगभग लो भेरी हाई चान्सेस, तर क्लोजिङको हिसाबले मार्केटले कसरी बिहेभ गर्छ त्यो अनुसार पनि हामीले रणनीति चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अहिले सर्फेसले हेर्दा चाहिँ एउटा मार्केटले एक लेभल ड्रप गरेपछि चाहिँ केही बेस बनाएर चाहिँ फर्दर ड्रप गर्न सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। र मार्केटले चाहिँ एक लेभलमा तल आइसकेपछि विशेष गरी 2690 भनेको 2700 भन्दा पनि तल आइसकेपछि बल्ल मार्केटले चाहिँ एक लेभलमा राइज दिन सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ भन्ने चाहिँ मेरो एनालाइसिस रहेको छ। कन्क्लुजन राख्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर कन्टेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। भिडियो मन परेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ डेली टाइम फ्रेममा मार्केट चाहिँ तेज घटेको छ र अगाडिको प्रिभियस डिमान्ड जोन आसपासमा आएको हुनाले मार्केट अब चाहिँ केही यो डाउन जुन तेजले घटेको छ यो डाउन साइडको स्ट्रेङ्थ चाहिँ मोमेन्टम चाहिँ अलिकति लुज गर्न सक्ने, मार्केट केही साइडवेज बस्न सक्ने पोटेन्सियल चाहिँ रहन्छ। केही पुल ब्याक गयो भने त्यो चाहिँ जस्ट इन्डेक्स अनुसार चाहिँ एउटा सेल मुभ मात्र हुन सक्ने र अल्टिमेटली बजार चाहिँ तलतिरै आउँछ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न चाहिँ सकिन्छ। र डेली टाइम फ्रेममा चाहिँ त्यति राम्रो प्याटर्न देखिँदैन। र हिजो पनि सेयर गरेको थिएँ कि डेली टाइम फ्रेममा चाहिँ एउटा चाहिँ डबल टप टाइपको प्याटर्न बनाएर राइजपछि एउटा करेक्सन दिएर एम टाइपको प्याटर्न जुन हामी भन्छौँ डबल टप टाइपको प्याटर्न बनाएर तल फल हुन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। त्यस्तै आवरली टाइम फ्रेममा बजारले अगाडिको राइजपछि हाई बनायो, सो एउटा करेक्सन त नर्मली एक्सपेक्ट गर्न सकिन्छ।
आवरली टाइम फ्रेम अनुसार यो करेक्सन एक्सपेक्टेड नै हो, तर जुन हिसाबले तेज घटेको छ यसरी चाहिँ घट्दैन थियो कि भन्ने एजम्सन थियो, तर त्यो घटिरहेको छ। अब यो बिचमा एउटा कुरा चाहिँ अब नयाँ सरकार गठन भएपछि बजार चाहिँ तेज बढ्छ भन्ने कुरा चाहिँ सबैतिर फैलिएको थियो, तर बजारले चाहिँ एकाएक यस्तो डाउन मुभ दियो कि जुन अनएक्सपेक्टेड थियो। यो किन हुन्छ? अब धेरैलाई लागिरहेको हुन्छ यो आन्दोलनको कारणले विभिन्न कुराहरूले भन्ने कुरा। अब यो चाहिँ हो त्यो कुराले गर्दा इफेक्ट भएको हुनसक्छ, तर मेन कुरा भनेको मार्केट चाहिँ के हुन्छ भन्दा धेरै नै स्मार्ट हुन्छ। बजार चाहिँ यो फल आउनुभन्दा अगाडि नै मार्केटले चाहिँ मोमेन्टम लुज गरिसकेको इन्डिकेसन चाहिँ देखिन्थ्यो। जस्तै हामीले हेर्छौँ भने लगभग यो हिजो क्यान्डल बन्नुभन्दा अगाडि 1 2 3 4 दिनदेखि चाहिँ के भइरहेको थियो, एकदम मार्केट साइडवेज भइसकेको थियो, जसले गर्दा यही लेभलमा चाहिँ मार्केट डिस्ट्रिब्युट भइरहेको थियो। अब यो चाहिँ एउटा तल डाउन साइड चाहिँ डाउन मुभ चाहिँ कन्टिन्यू भएको जस्तो प्याटर्न चाहिँ देखिएको छ। त्यसैले धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। अब मेरो आफ्नो बुझाइमा पनि बजार चाहिँ घट्न चाहिँ घट्छ भन्ने छु, तर यो 3000 सप्लाई जोन टच गरेर यो न्युजले बजारलाई माथि लैजाने र त्यो न्युजमा चाहिँ स्मार्ट मनीले अपलोड गर्ने, मिन्स धेरै मान्छेहरूले जान्ने टाटो बाटोहरूले त्यो लेभलमा चाहिँ सेल गरेर अनि त्यसै बजार घट्छ कि भन्ने थियो, तर मार्केट सुरुदेखि नै माथि नगरी एकरो रूपमा घट्यो। सो मार्केटमा जे सोचिरहेको हुन्छ त्यो चाहिँ हुँदैन। सो सबै पोजिसन्सको लागि चाहिँ we have to be ready. अहिले चाहिँ बजार तलतिर नै गइरहेको छ, तल जाने सम्भावना चाहिँ धेरै रह्यो। अहिले तत्काल यदि माथि जान्छ भने पनि त्यो चाहिँ एउटा पुलब्याक मुभ मात्र हो कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।